केपी बालेहरू के के गर्छ गर्छ यार। क्लोज तार चुट्यो भने तपाईँहरू नयाँ लाउनुहुन्छ होला है। पुरानो माटो लिनु, पहेँलो माटो। मोबाइल कभर एकदम सुपथ मूल्यमा बिक्री भइरहेछ, मात्र 50 रुपियाँमा। राम राम यार। Welcome back another vlog, new day new भ्लगमा साथीहरू तपाईँहरूलाई खत्रै स्वागत छ। आज चाहिँ म जङ्गल जाँदैछु, किनभने अब यो घरको लागि माटो, पहेँलो माटो, जङ्गलको माटो चाहिन्छ नि त साथीहरू। अनि दसैँ पनि आउन लागेको छ, यसो अब चाडबाडभन्दा अगाडि नै ल्याइसक्नु पऱ्यो क्या। अन्त फेरि दसैँको छेकतिर गयो भने चाहिँ त्यो पाइँदैन क्या माटो, त्यो अहिले ल्याइराख्नु पऱ्यो। यहाँ चाहिँ बोरा छ। अनि मेरो बसन्तीमा जान लागेको साथीहरू, अनि फेरि आमा पनि जाने अरे मसँग। कहाँसम्म जाने अरे आमा?
काका घर।
काका घरसम्म जाने अरे। आमालाई बसन्तीमा चढाएर ल साथीहरू, अब अहिले एकछिन भेटौँ ल। केटा कति भयो माछा? हाम्रो केटाले माछा खोइ हेर्नु त केटा। हाम्रो केटाको माछा। मामा को कोले मारेको?
यो मैले मारेको, यो दुईटा सचिनले।
ए ल ल ल ठिक छ ल, भोलिदेखि सँगै मार्नुपर्छ, भ्लग बनाउँदै केटा ल। अनि अब माटो चाहिँ के को लागि भन्दा पनि साथीहरू क्या, त्यो हुन्छ नि अब यहाँ हाम्रो अब यो घरमा कुल राख्ने कुरा भएको छ कि, अनि घरमा कुल राख्ने कुरा भएपछि अनि हामीलाई यहाँ जङ्गलको माटो चाहिन्छ, पहेँलो माटो होइन, रातो माटो त पाइँदैन होला कि पाइन्छ अहिले रातो माटो? साथीहरू आमा चाहिँ यहाँ क्षमा गराउनु भयो त, काका बिरामी हुनुहुन्छ नि त, अनि भेट्नु यसो गफ गफ गर्न, भेटघाट गर्न लिन। कस्तो छ काका अहिले? ए आमा चाहिँ आउनुभएको होइन साथीहरू। ए साथीहरू अझै फेसबुक मेसेन्जर बन्द भएको रहेछ, अनि युट्युब पनि बन्द हुने कुरा छ भन्छ। युट्युब चाहिँ चलिरहेछ मेरो। अनि फेरि मेरो फेसबुक चाहिँ कस्तो भन्नाले होइन, डाटाबाट चाहिँ केही चलेकै छैन है, डाटाबाट केही चलेको छैन। म जङ्गल बुहारी, जङ्गल दाउरा लिनु, ए माटो लिनु। ओ निरक सर कहाँ गराउनु भएको? दाउरा होइन, माटो लिनु, पहेँलो माटो। दसैँ आयो अरे नि त। हो म माथि जाने जङ्गल, त्यहाँसम्म जाने चढाउँछु। फेसबुक नचलेर कति गाह्रो भइरहेछ है कतिजनालाई। अनि कतिजना अब दाजुभाइ दिदीबहिनीहरू त देश विदेशमा हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ अब घरमा आफ्नो आमा बुवाहरूसँग कन्ट्याक्ट गर्नु भएको छैन है। सोसियल मिडिया बिना एकदम गाह्रो भइरहेछ। अरू भन्दा यो केपी बालेहरू के के गर्छ गर्छ यार। अब हुँदा हुँदै अब त अब यार फेसबुक पनि दर्ता गराउनु लाउने भयो बुढाले। जसो अहिलेको सरकारसँग चाहिँ अहिलेको नेपाली जनताहरू चाहिँ सचेत भइसकेको छ क्या। अब जनताहरू पनि अब अलिकति सचेत हुनु पऱ्यो साथीहरू होइन, किनभने अब कस्तो मान्छेलाई कस्तो व्यक्तिलाई प्रधानमन्त्री चाहिँ यो चुन्ने हो त्यो अब तपाईँ हामीले विचार गर्नु पऱ्यो साथीहरू। अब चाहिँ एकदमै अरूभन्दा पनि यार जनताले सरकार प्रधानमन्त्री छान्न पाउने भए कस्तो दामी हुन्थ्यो यार। अनि जुन पार्टीको नेताहरू आए पनि त्यही त हो नि, तर हामीले चाहिँ अरूभन्दा पनि साथीहरू स्थानीय तहदेखि नै हामीलाई क्या हाम्रोलाई होइन राम्रोलाई हेर्नुपर्छ है साथीहरू। यो 84मा चाहिँ अब होइन के गर्नुपर्छ साथीहरू। ए मिल्लाल है राम्रो व्यक्तिलाई दिनु पऱ्यो नि त हौ अब होइन साथीहरू। एकदम अब सकभर अब अहिले सकभर अब चाहिँ जनताहरू पनि एकदम सचेत भइसक्नु भएको छ होला होइन।
होइन होला के हो?
यो साथीहरू जङ्गलको मुख, हाम्रो जङ्गल नजिकै छ नि त। यहीँदेखि घाँस दाउरा सबै हुन्छ। अनि यो चाहिँ हाम्रो पञ्चायत कटा घाटगट्टी स्थल हो। यो अब काठहरू जति पनि छ नि यिनीहरू सब कुहेर जान्छ क्या। कमसेकम यहाँ बेचेर के आय स्रोत गर्नु नि हो।
कति वर्षदेखि कुहेर बसेको छ, सब डिभिजनले यत्तिकै राखिदिन्छ। अनि यो चाहिँ हाम्रो के हो भन्दाखेरि पनि साथीहरू, यो पञ्चायत फ्यामिली सेवा कर्नर है साथीहरू, चाहिँ हाम्रो कहाँनिर छ भन्नाले पञ्चायत सिमसारमा साथीहरू, एकदम चलेको पपुलर भाइरल भएको एकदम ठाउँ हो क्या, दामी ठाउँ हो साथीहरू। अब पहेँलो माटो कहाँ पाउँछ यार, म पनि चिन्दिनँ यार माटो यार, कति भयो नि त पहिला त अब केटाकेटी हुँदाखेरि चाहिँ होइन माटो लिन आउँथ्यौँ हामी। अहिले चाहिँ अब साइकलमा आउँथ्यौँ, त्यतिखेर त यस्तैबाट माटो उधिनेर लान्थ्यौँ। अब यहाँ छ कि छैन माटो निकालेको हेरौँ, यदि राम्रै माटो छ भने त लानुपर्छ होला यार, खनेर भए पनि यार। ल साथीहरू, अब म एक्लै भएन, मेरो साथी पनि आयो गाउँलाई यहाँ आमामा एकदम के अरे सद्दाम भुसेलको मान्छे हो साथीहरू। एकदम हामी यहाँ साथी भयो, अब मलाई लोड गर्न टेन्सन भएन। अब यहाँ अब भाइ पनि आयो होइन, माटो लिन सजिलो भयो साथीहरू। अब माटो चाहिँ कहाँ लाने, खन्ने लागेको छैन। ल साथीहरू, अब माटो खन्नु पर्यो है। ल अब के गर्नु हो, यो दसैँको छेकतिर आयो भने त मलाई माटो त पाइँदै पाइँदैन, पुरै कालो माटो मात्रै पाइन्छ। ठाउँ चाहिँ यहाँ रहेछ, यहाँबाट हामी चाहिँ यहाँ अलिक पहेँलो पहेँलो छ यहाँ। ल साथीहरू, हामी चाहिँ अलिकति दिनु पर्यो। ल साथीहरू, अब माटो खन्नुपर्ने भयो होइन, हामीले पनि कहाँ कहाँ राख्यो खन्ने। अन्त भाइले चाहिँ अब माटो खन्न थालिसक्यो। यहाँ म चाहिँ कहाँको खन्नु यार, यहीँ खनौँ क्या यार। माटो चाहिँ यस्तो छ पहेँलो, ल चेक गरौँ यार। पानी यहाँ छ होइन, पहेँलो आउँछ कि आउँदैन।
Tecnologia! Tecnologia! Tecnologia!
तर तपाईँहरूले चाहिँ भिडियोमा जस्तो कालो कालो देख्नुभएको होला, तर यहाँ चाहिँ यस पहेँलो नै छ साथीहरू है। अब यही माटो खन्ने हो। यहाँ हाम्रो धने भाइले भेटिसकेको छ माटो। ल हाम्रो दुईजना निस्किन्छ। म चाहिँ कहाँ खन्नु यार। जङ्गलको हात्ती आउँछ भन्छ त धने भाइ, जङ्गलको हात्ती आउँछ भन्छ त।
ए, हात्ती आउँदैन, हात्ती आउँदैन।
अस्ति त राति आएको थियो अरे नि त हात्ती। लास्ट गाह्रो हुन्छ यार साथीहरू यो पस्नीले माटो खन्नु, फेरि यस्तो साह्रो माटो छ। अब माटो उठाउने, अब बोरामा खाँद्ने फेरि। ल साथीहरू, मेरो चाहिँ अझै भारी पुग्न बाँकी छ, भाइले चाहिँ यहाँ पुऱ्याइसक्यो। अब म चाहिँ ओभर असिन पसिन भइसकेँ। कस्तो माटो निकाल्दा यसको नि राम्रै आएको रहेछ त्यहाँ। यस्तो यस्तो ठिक छ साथीहरू, सँगै जानुपर्छ, सँगै लोड गर्नुपर्छ। अब म चाहिँ किनभने यो एक बोरा भारी, एक बोरा लान्छु क्या साथीहरू, माटो चाहिँ पुगेको छैन नि त, किन यो बोरामा लानु भनेर एक बोरा लगायो भने त पुग्छ। साथीहरूलाई उयो तपाईँहरूलाई यो के अरे यो जङ्गलको माटो नुनिलो हुन्छ भने थाहा छ कि थाहा छैन साथीहरू तपाईँहरूलाई? यो जङ्गलको जङ्गली जनावरहरू हुन्छ नि, हरिण मृगहरू, उनीहरूले यस्तै माटो खान्छ क्या। तर उनीहरूले चाहिँ जुन माटोमा के अरे नुनिलो, जुन माटोमा नुनिलो हुन्छ नि त्यही माटो उनीहरूले खान्छ क्या। यो चाहिँ मैले किन कसरी थाहा पाएको भन्दाखेरि आज यस्तो सिकारी साथीहरूले क्या यस्तो माटोमा क्या त्यो आयो नुन हुन्छ नि, त्यो ठुल्ठुलो खालको नुन, त्यस्तो नुनहरू यस्तोमा छर्किदिन्थ्यो क्या। अनि यस्तो रुखको चाङमा बसेर ढुक्थ्यो। सो त्यही भएर मैले त्यसरी थाहा पाएको साथीहरू, यो हरिण मृग बँदेलहरूले जङ्गली जनावरहरूले यस्तो माटो किन खान्छ भनेको त यो माटो पनि नुन पाउँदो रहेछ क्या, नुनिलो पदार्थ पाउँदो रहेछ साथीहरू। ल साथीहरू, फाइनल्ली माटोको भारी लगाइसकेँ।
खर्लाङ्ग देखाइदिएको।
ल भाइले त म यार साइकलमा लोड गरिसक्यो, अब मेरो लोड गर्न बाँकी छ अब होइन साथीहरू। साथीहरू होइन माटो लोड गरिसक्यो, बाइकमा त थुपार्ने अब।
साथीहरू, अब बाइकमा लोड गर्नुपर्ने हुन्छ यहाँ माटो। ल साथीहरू, साइकल, बाइकमा पनि माटो लोड गरिसक्यौँ। अनि यो हाम्रो कहाँनिरको जङ्गल भन्दाखेरि हाम्रो पञ्चायतको जङ्गल हो। यहाँनिर चाहिँ अगाडि पञ्चायत फ्यामिली सेकुवा कर्नर छ भने उतापट्टि हाम्रो साथी सेकुवा कर्नर छ। अनि यो बाटो चाहिँ साथीहरू गयो भने चाहिँ तपाईँहरू सिधै धरान हरियाली पुग्नुहुन्छ है साथीहरू। यताबाट गयो भने चाहिँ तपाईँको बक्लौरी, कान्छी चोक, इटरी निस्किन्छ है साथीहरू। ल साथीहरू, अब घर जानुपर्ने हुन्छ है। दयाहरू यहाँ निग्रो खोज्नु आउनुभएको दारन। कसले? ए ल साथीहरू, यहाँ हाम्रो दयाहरूको झोलामै झोला बाँदरले लग्दैछ। के खानेकुरा केही थियो कि? ल, उहाँहरूको महत्त्वपूर्ण कुराहरू थियो होला। अनि त्यस्तो महत्त्वपूर्ण कुराहरू त कहाँ जङ्गलमा लिएर आउनुभएको? एकछिन यतातिर खोज्नु नि। ल, उहाँहरू चाहिँ दाउरा लिन आउनुभएको रहेछ। बाँदरले उयो लग्दैछ क्या झोलै। ल, म पनि अब हिँडेँ साथीहरू होइन। कस्तो गर्मी भइरहेको छ अब, सरर हावा आएपछि शीतल हुने भयो साथीहरू। अहिले पुरा फिसिङ हान्दो रहेछ हिलो माछा त। त्यो दाउरा खोज्नेहरूको क्या, दाउरा उयो दाउरा खोज्नेहरूको उयो नै लग्दो यार, बाँदरले क्या झोलै लग्दो। अहिले पुरा खोजिरहेछ बिचराहरू। पुरा महत्त्वपूर्णहरू कुरा छ भन्दै थियो, अब जङ्गलमा के महत्त्वपूर्ण कुरा ल्याएको घरमा राख्नु छोडेर। ल, त पनि आइहाल्यो बिस्तारो, म लागेको। ओइ, झन्डै लडो यार। ल धने बडा कता आउनुभयो? चोक। म कति माछा माऱ्यो दाजु?
हजुर।
खै माछाहरू? राम्रो राम्रो यार, कुन तरिका यो पुरा टेक्नोलोजी छ त।
टेक्नोलोजी यो मान्छे नमर्ने, करेन्ट नलाग्ने, तर माछालाई लाग्ने।
ल, आज भरे दाइहरूकोतिर आउनु पऱ्यो दाँत्ने रेती लगाएर।
आऊ न, welcome छ त।
ए, रातो माटो मामा। होइन, युरिया होइन, जङ्गलबाट लिएर आएको मामा। कति भोल्टको दाइ यो?
यो ब्याट्री हो, यो बाइकको ब्याट्री हो।
ब्याट्री? ए।
बाइकको ब्याट्री हो।
ल साथीहरू, फाइनल्ली फाइनल्ली मेरो घर आइपुग्यो।
The next day.
साथीहरू, आजको दिन चाहिँ मौसम पुरा दामी भएको छ, शीतल शीतल पानी पानी परिरहेछ होइन। यहाँ चाहिँ काकालाई भेटेँ, हाम्रो घुरन काका, मेरो साथीको ड्याड, होइन काका? अनि तपाईँ त पुरा धोती लगाउनु भएछ हाम्रो काकाले यार। छैन तोप बन्दुक छैन भरुवा। उहाँ चाहिँ मेरो साथीको बाबा हुनुहुन्छ, एकदम क्या मिलनसार हुनुहुन्छ। मसँग चाहिँ पहिल्यैदेखि एकदम जिस्किने, म पनि जिस्किदिन्छु। अब रेस्पेक्ट त छँदैछ कि, अनि तपाईँहरूले नराम्रो सोचिदिनुहुन्छ होला, त्यस्तो होइन है साथीहरू, होइन काका? ल, अनि काका अनि साइकल ल्याउनु भएन? किन नि काका?
साइकल चलाउनु जान्नु।
ए, बुढो मान्छे। ल साथीहरू, काकासँग यसो मिठो सिठो गफ गऱ्यो। आजको दिन चाहिँ मौसम कस्तो दामी बवाल बवाल भइरहेछ होइन। अनि अब घाम पनि लागेको छैन, पानी पुरा परिरहेछ, सिमसिम सिमसिम। अनि हाम्रो गाउँको हाँसहरू चाहिँ यहाँ पुरा इन्जोय गरिरहेछ साथीहरू। अनि साँच्ची तपाईँहरूलाई एउटा कुरा के भन्न आएको छु भन्नाले साथीहरू, अब त मेरो भाइ जगदीश भाइको मोबाइल पसलमा चाँडै नै तपाईँहरूको 300-400, 400-500, 600-700सम्म पर्ने मोबाइल कभर एकदम सुपथ मूल्यमा बिक्री भइरहेछ, मात्र 50 रुपियाँमा। तर मेरो सब्सक्राइबरहरूलाई चाहिँ 30 रुपियाँमा मात्रै छ साथीहरू। चाँडै नै यो के अरे, यो अफर आउँदैछ। म चाँडै नै यसको लागि भिडियो बनाएर आउँछु त, बनाएर आउँछु। अहिले चाहिँ म अघि पनि तपाईँहरूलाई चाहिँ यो के अरे, यो जानकारी गराएँ। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चट्ट है, हाम्रो भाइलाई मेरो च्यानल सब्सक्राइब गरेको छ भने चाहिँ 30 रुपियाँमा पाउँछ, यदि छैन भने चाहिँ 50 रुपियाँमा है साथीहरू। चाँडै नै यो अफर आउँछ साथीहरू, कमिङ सुन। ल साथीहरू, बुझ्नुभयो नि तपाईँहरूले, चाँडो चाँडोभन्दा चाँडो तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, जानुहोस् 30 रुपियाँ बोकेर जगदीश भाइको मोबाइल पसलमा तपाईँहरूको मोबाइलको कभर लिनु। अनि यो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि रामधुनी छ, बक्लुरी बजार है, हाम्रो न्यू पाथिभारा मोबाइल सेन्टर ठ्याक्कै। अनि त्यो चाहिँ हाम्रो कहाँनिर छ भन्नाले अगाडि आइएमई ब्याङ्क छ, अनि तपाईँको यस्तो उत्तर साइड लागेर अलिकति पश्चिम साइड लाग्नुभयो भने त नेपाली स्कुल छ, श्री आदर्श माध्यमिक विद्यालयमा ठ्याक्कै त्यसको अपोजिट साइडमा छ है न्यू पाथिभारा मोबाइल सेन्टर। ल साथीहरू, जाने होइन त मोबाइलको कभर लिन? साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ भिडियोमा अरे क्या। अब म चाहिँ अब यहाँ मेरो यो बाइकको एकदम मेरो बसन्तीको यो चेन लुज छ नि त, चेन टाइट गर्नु पर्यो है। फेरि म त अलिकति लायो, कहिले झरेछ यार, अहिले पो हेर्दैछु। अनि अब बाइकको चाहिँ म सर्भिसिङ हाफ इन्जिनसम्म आफै बनाउँछु क्या। मैले लगभग 1.5 वर्ष जति ग्यारेजमा पनि काम गरेको हो क्या साथीहरू। ल साथीहरू, अब म चाहिँ बाइकको चेन खोल्नुपर्ने हुन्छ। ल साथीहरू, अब त अट्ट लक थिचिदिने साथीहरू। ल साथीहरू, चेनको लक पनि लगाइयो है। अब हल्का चेन टाइट गर्नु पर्यो अब, हैन? चेन टाइट गर्दैछु म चाहिँ साथीहरू, लास्ट गाह्रो हुन्छ। हेर्दै हुनुहुन्छ नि तपाईँहरू साथीहरू। ल साथीहरू, फाइनली चेन सेन टाइट गरिसक्यो। अब यो चक्का टाइट गर्न बाँकी। ल साथीहरू, बाइकको चेन सेन टाइट गऱ्यो होइन, दामी तरिकाले चेन पनि काटियो, ए दुई घर काटियो। अब चेन टाइट पनि गर्यो, अब ब्रेक पनि हल्का टाइट गर्नु छ साथीहरू। अनि तपाईँहरूको बाइकको क्लच तार चुट्यो भने तपाईँहरू नयाँ लाउनुहुन्छ होला है। ए, म त नयाँ लाउँदिनँ है साथीहरू। त्यसले क्लच तारले काम नगरिन्जेलसम्म म चाहिँ पुरा देशी जुगाड टेक्नोलोजी लगाएर भए पनि बनाउँछु, चलाउँछु है साथीहरू। यहाँ हेर्नु त साथीहरू, यहाँनिर हेर्नुभयो साथीहरू? यो भनेको साथीहरू होइन, यो त्यो हुन्छ नि हाम्रो त्यो यो बल राख्ने स्विचको बत्तीको बल हुन्छ नि, त्यो बलभित्रको नट हो क्या साथी। त्यसरी जुगाड गरेर लगाएको छ साथीहरू। ल साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब अनि बेल आइकन अथवा घन्टा थिच्न नबिर्सिनु होला। ल साथीहरू, बाई बाई।